यो सेजनको कुरा गर्दाखेरि म निजी क्षेत्रमा खास गरेर 1.5 वर्ष पहिला, करिब 1.5 वर्ष पहिला उद्योग वाणिज्य महासङ्घको अध्यक्षको जिम्मेवारी चाहिँ सम्हालिसकेपछि तीन चारवटा चिजमा हामीले केही उपलब्धि गऱ्यौँ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा, यो पोलिटिकल पार्टीहरूलाई चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ एक ठाउँमा चाहिँ ल्याउनलाई हामी चाहिँ सफल भयौँ। इकोनोमिक एजेन्डा चाहिँ एउटा चाहिँ साझा एजेन्डाको रूपमा चाहिँ भन्नाले सबै पार्टीहरूले त्यसलाई सहमत चाहिँ गर्नुभयो भन्ने मलाई लाग्छ। त्यो चिज चाहिँ हाम्रो इन्भेस्टमेन्ट समिटको बेलामा जुन हाम्रा चाहिँ कानुनहरू चाहिँ परिवर्तन भए, त्यो अध्यादेश मार्फत भएका चाहिँ परिवर्तनका कानुनहरू पनि सबै राजनीतिक दलहरू, चाहे सरकारमा हुने नहुने सबै राजनीतिक दलको तर्फबाट त्यसलाई चाहिँ भन्नाले एउटै एजेन्डाको रूपमा चाहिँ गरियो। जुन चिज चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घको साधारण सभामा सबै राजनीतिक दलको अध्यक्ष, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई ल्याएर वास्तवमा हामीहरूले चाहिँ गरेका थियौँ। एउटा त्यो थियो। अर्को चाहिँ निजी क्षेत्रले चाहिँ राख्ने गरेका चाहिँ इस्युहरू, अडानहरू, मान्य मन्त्रीज्यू बाहिर भएको हुनाले मैले यो पोलिटिकल पार्टीहरूलाई चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ एक ठाउँमा ल्याउन चाहिँ सुरु गऱ्यौँ भनेर भनेको छु एउटा। र अर्को कुरा चाहिँ हामीले खास गरेर निजी क्षेत्रले राख्ने गरेका इस्युहरूलाई चाहिँ यो चाहिँ केवल निजी क्षेत्रको फाइदाको लागि मात्र राख्छ निजी क्षेत्रले, यिनीहरू कुनै सोसियल रेस्पोन्सिबल पनि चाहिँ छैन र यिनीहरू चाहिँ आफ्नो भन्दा अरू चाहिँ पक्षको यिनीहरूले कुरा गर्दैन भन्ने जुन एउटा चाहिँ मानसिकता चाहिँ थियो, त्यो चिज चाहिँ वास्तवमा यो कोभिडकै कुरा भनौँ अथवा हामीहरूको चाहिँ यो रसिया युक्रेनको कुरा अथवा यो भन्नाले हाम्रो श्रीलङ्का पछिको जुन हाम्रो चाहिँ यहाँको पोलिसीहरूको कारणबाट जुन निजी क्षेत्रले दिएका कतिपय सुझावहरू चाहिँ, जस्तो अहिले चाहिँ हाम्रो चाहिँ राजस्वमा जुन एउटा चाहिँ प्रेसर परेको चाहिँ छ, त्यो चिज चाहिँ वास्तवमा हामीहरूले भनेको चाहिँ थियौँ। यो चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन चाहिँ गरेर यो चाहिँ समाधान हुँदैन भनेर वास्तवमा निजी क्षेत्रले सुझाव चाहिँ दिएको थियो। र त्यो सँगसँगै म कतिपय यहाँ हाम्रो चाहिँ निजी क्षेत्रका साथीहरूले म एउटा चाहिँ ब्याङ्कको अध्यक्षको चाहिँ भएको चाहिँ हिसाबले यो ब्याङ्कमा चाहिँ लिक्विडिटी चाहिँ कमी भएको, इन्ट्रेस्ट रेट चाहिँ बढेको र अरू जस्तो फरेन करेन्सीको चाहिँ भन्नाले रिजर्भ चाहिँ कम भएको कारणबाट मात्रै चाहिँ भन्नाले ऊ चाहिँ हो पनि भन्ने चाहिँ ऊ चाहिँ एउटा खास गरेर निजी क्षेत्रको साथीहरूले मलाई पनि भन्दा बेला बेलामा यो ब्याङ्कर भएको हिसाबले यो ब्याङ्कको रेट घटाउनलाई चाहिँ यसले चाहिँ खासै प्रयास गर्दैन भनेर मैले कति ठाउँमा होर्डिङ पनि खाने गरेको चाहिँ भन्नाले चाहिँ लिने गरेको चाहिँ थिएँ। तर रियालिटीमा अहिले हाम्रो चाहिँ लिक्विडिटी पनि प्रशस्तै छ, फरेन करेन्सी पनि सम्भवतः अहिलेसम्मको सबभन्दा ठुलो रिजर्भ चाहिँ छ, इन्ट्रेस्ट रेट पनि चाहिँ सिङ्गल डिजिटभन्दा चाहिँ तल आएको चाहिँ छ। यदि यो सबै चिजहरू चाहिँ भएको हिसाबमा सबै भन्नाले चाहिँ हुने हो भने त सायद अहिले यो किसिमको रिसिसन नहुनुपर्ने चाहिँ थियो। यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो कुरो चाहिँ एउटा पब्लिक कन्फिडेन्स जुन चाहिँ आम पब्लिकमा चाहिँ हुनुपर्ने चाहिँ हो, पब्लिक कन्फिडेन्स जुन एउटा बिल्डअप चाहिँ हुनुपर्ने हो, त्यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप नभएको कारणबाट हामीसँग प्रशस्त लिक्विडिटी हुँदाखेरि पनि ब्याङ्कमा चाहिँ पैसा लिन अथवा लोन लिन आउने मान्छेहरू कम छ, लोनको रेट कम छ, हामीसँग प्रशस्तै भन्नाले चाहिँ फरेन करेन्सीको रिजर्भ चाहिँ छ, तैपनि चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा यो सिचुएसन छ भने अर्को हाम्रो चाहिँ के छ भने नेपालमा चाहिँ एउटा नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ भयो। नेपालको हरेक चिज चाहिँ खराब छ, हरेक चिज चाहिँ राम्रो छैन, हरेक चिज चाहिँ भन्नाले यहाँ चाहिँ सम्भावना चाहिँ छैन भनेर यो सोसियल मिडियादेखि लिएर भन्नाले कतिपय हाम्रो चाहिँ भाष्य नै त्यो तयार भयो। हामीले उद्योग वाणिज्य महासङ्घले के गर्यौँ भने त्यस्तो होइन, नेपालमा साँच्चै सम्भावना चाहिँ सम्भावनै सम्भावना छ र यहाँ चाहिँ एफडिआईबाटै चाहिँ वास्तवमा त्यो इन्भेस्टमेन्ट आउनुपर्छ भन्ने चाहिँ होइन, डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि हामी धेरै काम गर्न सक्छौँ भन्ने म्यासेज दिनको लागि उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू, चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर तथा वस्तुगत अन्तर्गतका चाहिँ व्यवसायीहरू र नन कुनै पनि एसोसिएसनमा चाहिँ सम्बद्ध नभएका चाहिँ व्यवसायीहरूको जुन एउटा चाहिँ सबै 77 जिल्लाकै चाहिँ व्यवसायीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याएर त्यस्तो किसिमको हामीले एउटा चाहिँ वातावरण बनाउन सुरु गऱ्यौँ, जुन चिज चाहिँ म सिद्धिहाल्यो। एउटा कन्फिडेन्स पनि एउटा चाहिँ पब्लिक कन्फिडेन्स जुन चिज चाहिँ माननीय मन्त्रीज्यू सबभन्दा अहिले बढाउनु पर्ने नै एउटा चाहिँ पब्लिक कन्फिडेन्स हो। र हामीले एक अर्काले चाहिँ जस्तो निजी क्षेत्रले चाहिँ जस्तो सरकारलाई देखाउने, सरकारले चाहिँ निजी क्षेत्रलाई देखाउने त्यो अवस्था पनि होइन। अहिले हामी सबै मिलेर एक ठाउँमा चाहिँ बसेर वास्तवमा अगाडि बढ्नुपर्नेछ, पोलिसीहरू चेन्ज गरेर रिजल्ट निकाल्नुपर्नेछ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ प्रस्ताव गरेर वास्तवमा यो उच्चस्तरीय आर्थिक सुधार आयोगको जुन एउटा चाहिँ हामी निजी क्षेत्रको तर्फबाट चाहिँ एउटा चाहिँ गरेको थियौँ। माननीय मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले जुन त्यसलाई चाहिँ त्यो सुझावलाई आधार मानेर आयोग पनि गठन भयो र हामीहरूलाई पनि जुन एउटा चाहिँ सहभागी बनाउनु भयो निजी क्षेत्रको लागि, त्यसको लागि माननीय मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू लगायत त्यो सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै अहिले हाम्रो यो बाहिरको इन्डिकेटरहरू सबै ठिक भएर जुन एउटा रेटिङ पनि वास्तवमा चाहिँ पहिलोपटक नेपालको जुन रेटिङ चाहिँ आएको चाहिँ छ, त्यो रेटिङले पनि वास्तवमा बाहिरतिरको चाहिँ इन्भेस्टरलाई चाहिँ ल्याउनलाई एउटा चाहिँ अलिकति इन्करेज गर्ने हिसाबको चाहिँ भएको हुनाले यसलाई एउटा चाहिँ एडभोकेसी, यसलाई चाहिँ हामी इन्भेस्टरसम्म चाहिँ लगेर यो म्यासेजलाई चाहिँ भन्नाले ऊ चाहिँ गराउनु पर्ने चाहिँ छ। त्यो हिसाबमा पनि वास्तवमा माननीय मन्त्रीज्यू यो डेभलपमेन्टको जुन यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप गर्नको लागि वास्तवमा उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सबै व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको प्रोजेक्ट छ भने हामी लगानी गरिदिन्छौँ, यदि उनीहरूसँग चाहिँ सेभिङ छ भने त्यो कम्पनी मार्फत हाम्रो चाहिँ चाहे हाइड्रो पावर भनौँ, टुरिज्म भनौँ अथवा म्यानुफ्याक्चरिङ भनौँ अथवा ठुल्ठुला ट्रान्समिसन लाइनकै कुरा गरौँ, अहिले एनइएको चाहिँ वास्तवमा चाहिँ पावर प्रोडक्सन भएको छ, सम्बन्धित चाहिँ कल कारखानामा चाहिँ जान सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप गर्नको लागि वास्तवमा यो जोइन्टली सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै सेजनको यो 28औँ वार्षिक जुन यो सभा छ यसको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्न चाहन्छु र मलाई यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।